हर्क साम्पाङले दार्चुलामा पुल बनाउँछु भनेर आँटेपछि यसरी यसरी काम भइरहेको छ। र साथीहरू, यो हेर्नुहोस् त यो छोटो क्लिप।
अनि हाम्रो माननीयज्यूहरूलाई पनि यो भिडियो मार्फत भन्न चाहन्छु होइन, तपाईँहरू पनि एकचोटि आइदिनुहोस्, नआए तापनि दार्चुला टिमको लागि एउटा यहाँ आउनको लागि केही पहलहरू गर्नुहोस् इलामवासीको लागि भन्न चाहन्छु हजुर।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवारो टाइसडेले छोरले जोजोलोपा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, दार्चुलामा यसरी धमाधम काम भइराखेको छ। हेर्नुहोस्, पूर्व मेयर हर्क साम्पाङ, अहिलेका सांसद, श्रम संस्कृति पार्टीका अध्यक्ष, उहाँको पहलमा चाहिँ यो दार्चुलामा चाहिँ यसरी एकजना सानी नानीलाई चाहिँ तुइन तर्दै गरेको उहाँले यो भिडियो देखिसकेपछि, त्यो दृश्य देखिसकेपछि उहाँले चाहिँ म बरु जसरी हुन्छ चन्दा उठाएर भए पनि जसरी भए पनि म पुल बनाउँछु, पुल निर्माण गर्छु भनेर उहाँ लाग्नु भएको थियो। तर उहाँले अहिले एकदमै पुलको अहिले उहाँले लगभग लगभग 20-25% काम चाहिँ उहाँको भइसकेको चाहिँ देखिएको छ। यहाँ तपाईँले देखिराख्नु भएको छ दर्शक, यो पछाडिको दृश्य हो। यो दार्चुलामा यसरी श्रम संस्कृति पार्टीले चाहिँ आफ्नै कार्यकर्ताहरू सबैजना श्रमदाताहरू लगेर श्रमदाताहरू सबैजना एकजुट भएर यसरी काम गरिराख्नु भएको दृश्य तपाईँले देखिराख्नु भएको छ। यो दृश्य चाहिँ हो दार्चुलाको। र जो चाहिँ हर्क साम्पाङले भन्नुभएको थियो कि म जसरी पनि अरूतिर जेसुकै होस् तर म दार्चुलामा चाहिँ जसरी पनि पुल निर्माण गरेरै छाड्छु भन्नुभएको थियो। र उहाँले दार्चुलामा यसरी पुल निर्माण गरिरहँदाखेरि अहिले उहाँको लागि धेरैजनाले धेरै धेरै उहाँको लागि खुट्टा तान्ने पनि अहिले धेरै हुनुहुन्छ। हर्क साम्पाङले स्टन्ट गर्यो, हर्क साम्पाङले यस्तो यो एउटा चाहिँ यो के भन्ने एउटा छ नि तपाईँको मान्छेले यस्तो भनेको छ कि जो चाहिँ सुकुम्बासीलाई अहिले हातमा लिएर यसले यसरी सुकुम्बासीको खम्बा बनेर यो अहिले सरकारप्रति यसले विरोध पनि गरिराखेको छ मान्छेले भन्ने कुरा भनेका छन्। तर यो के छ भने हर्क साम्पाङको कुरा एकदम ठिकै जस्तो लागेको छ मलाई चाहिँ, किनभने जसले पनि हाम्रो नेपालमा घाँस बाँस कपासको चाहिँ एउटा आफ्नो हक अधिकार चाहिँ जसरी पनि जो हामी दाजुभाइ दिदीबहिनीहरू छौँ नेपालमा आफ्नै गाउँघरमा बसोबास गरेका उनीहरूको लागि चाहिँ सुनिश्चित सबैभन्दा पहिला सरकारले सुनिश्चित गर्नु पर्यो र त्यसदेखि पछाडि मात्रै जो सुकुम्बासी हो उनीहरूलाई हटाउनुपर्छ, उनीहरूलाई व्यवस्थित गर्नुपर्छ भनेर कुरा उठाइरहनु भएको थियो। र यो कुरामा पनि अहिले धेरैजनाले विरोध गरिराख्नु भएको छ। तर हर्क साम्पाङको कुरा एकदम सही हो, हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ। तर हर्क साम्पाङको अलिकति क्षुद्रो बोलीको कारणले गर्दा अलिकति आफैलाई घाटा पो लाग्ने हो कि भन्ने कुरो पनि अहिले सबैले हर्क साम्पाङलाई माया गर्ने साथीहरूले पनि त्यस्तो भनिराख्नु भएको छ। र उहाँको अलिकति बोलीको कारणले गर्दाखेरि अलिकति आफ्नै लवाजको कारणले गर्दा, आफूले आफ्नै ह्याबिटको कारणले गर्दाखेरि अलिकति हर्क साम्पाङ चाहिँ अलिकति डाउन हुने हो कि भन्ने कुरो चाहिँ सबै जनमानसमा चाहिँ एउटा चिन्ताको विषय पनि बनेको छ। र हर्क साम्पाङले अलिकति आफूलाई चाहिँ सम्हाल्न जरुरी पनि छ। र उहाँले अहिले नै भर्खरै खोल्नु भएको पार्टीले 3 सिट ल्याउनु भनेको पनि सानो कुरो होइन दर्शकबिन। र हर्क साम्पाङलाई सबैजनाले साथ सपोर्ट माया गरौँ र हर्क साम्पाङले पनि नयाँ पार्टीसँग नयाँ जुन अहिले बालेन सरकार छ उहाँलाई सघाएर अगाडि बढ्दा एकदम राम्रो हुन्छ। उहाँको राजीनामा मागेर चाहिँ ठिक होइन, उहाँको यो राजीनामा माग्नु उहाँको यो ठिक होइन, किनभने बालेन सरकारले काम गरिराखेको छ, हामीले देखिराखेका छौँ। 30-35 वर्ष यी पुराना बुढा पार्टीले केही खुत्याउन नसकेको काम अहिले बालेन सरकारले जे जस्तो भए पनि गरिराखेको छ। र हर्क साम्पाङले जुन अहिले दार्चुलाको जुन त्यो दृश्य देखिराख्नु भएको छ दर्शकबिन, यो दृश्य हो दार्चुलाको चाहिँ। यो दार्चुलामा चाहिँ उहाँहरूले यसरी यो एउटा लट्ठा, अब लट्ठा लगाउनको लागि यसरी यो वाल लगाइराख्नु भएको छ। यो अहिले चर गाडेर उहाँहरूले सबै यो चाहिँ मसलाहरू मुछेर उहाँ श्रमदाताहरू देशैभरिबाट चारैतिरबाट चाहिँ जिल्लै जिल्लाबाट सबै कुना कुनाबाट हेर्नुहोस् उहाँले श्रमदाताहरू एकजुट भएर चाहिँ यसरी काम गरिराख्नु भएको दृश्य हो। र यो दृश्य देख्दाखेरि हामी तपाईँ हामीलाई पनि त्यहाँनिर गएर काम गरौँ कि जस्तो एउटा मनमा चाहिँ होइन, एउटा भनौँ एउटा जागर होइन, एउटा मनमा चाहिँ एउटा हामीलाई पनि यस्तो पलाएर आउने क्या, तपाईँ केही गरौँ भन्ने कुरो हामीले केही गर्दाखेरि हुने रहेछ, आफ्नै ठाउँमा आफूले चाहिँ गर्दा हुँदो रहेछ जस्तो चाहिँ देखिएको छ दर्शकवृन्द। र तपाईँहरूले पनि कस्तो लाग्छ हर्क साम्पाङको कामप्रति, हर्क साम्पाङले गर्नुभएको यो योगदान, उहाँको यो विकासका मूलहरू होइन, उहाँले चाहिँ आफैले गर्दा पनि हुँदो रहेछ। हामीले सबैजना हप्तामा एकचोटि दुईचोटि, एक दिन दुई दिन भए पनि श्रम गरेर पनि चाहिँ देश बनिँदो रहेछ भन्ने कुरो चाहिँ यो एकदमै प्रमाणित भइसकेको छ। र यो चाहिँ हो दार्चुलाको दृश्य हो। साथीहरू जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, भिडियोलाई सेयर गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला।